मुक्तिको मार्ग।
मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, बाइबलमा लेखिएको छ कि मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने वचनद्वारा बाँच्दछ। श्रोता, आत्मिकी जीवन जिउन चाहनुहुन्छ भने तपाईलाई परमेश्वरको वचनको खाँचो छ अनि त्यसलाई पूरो गर्ने यो वचन अध्ययन कार्यक्रमको उद्देश्य हो। यसकारण यस सुनौलो अवसरलाई नचुकाउनुहोस्। अब आउनुहोस्, प्रभुको सेवकसँगै वचन अध्ययनमा प्रवेश गरौँ।
मित्र, प्रभु येशू ख्रीष्टको मधुर नाममा तपाई सबैलाई मेरो नमस्कार साथै जय मसीह छ। अनि मित्र, यस बाइबल अध्ययन कार्यक्रममा आज पनि तपाई सबैलाई हार्दिक स्वागत छ। आज हामी बाइबल अध्ययन प्रेरित 15 अध्यायबाट आरम्भ गर्न गइरहेका छौं। यहाँ हामी मुख्य कुरा देख्नेछौं यरूशलेमको परिषद। अहिले पाउल र बर्नबासले पहिलो सुसमाचार यात्रा पूरा गरिसके र पहिलो सुसमाचार यात्रामा गलाती प्रदेशमा तिनीहरूले स्थापन गरेका मण्डलीहरू 100% अन्य जातिहरू थिए र मण्डलीले यसको पहिलो महान संकटको सामना गर्दछ। यहुदियामा धेरै यहुदी विश्वासीहरू फरिसीहरू थिए जसले मोसाइक व्यवस्थाको छोड्न वा त्याग्न चाहँदैनथे। तिनीहरूले दाबी गरे वा हट गरे कि अन्य जाति विश्वासीहरू पनि मोसाइक व्यवस्थाद्वारा मण्डलीमा आउनै पर्छ। वास्तवमा तिनीहरूले विश्वास गर्छन् कि अन्य जातिहरू तबसम्म उद्धार पाउने छैनन् जबसम्म तिनीहरू खतना गरिँदैनन् वा तिनीहरू खतना गर्दैनन्। अहिले यो विवाद वा कलह यरूशलेम मण्डलीसम्म पुग्दछ। प्रेरितहरूले यसको मिलाउने नित्यन्त आवश्यक छ। कुन कुराको चाहिँ मण्डलीले लिने, कुन कुरामा चाहिँ मण्डलीले सहमत जनाउने भन्ने कुरामा। त्यसकारण यरूशलेममा यो पहिलो मण्डली परिषदको यो मामलाको वा मुद्दाको मिलाउन राखिएको थियो। त सबभन्दा पहिले हामी देख्नेछौँ खतनाको प्रश्न। आउनुहोस् प्रेरित 15 अध्याय 1 पद हेर्दै अगाडि बढाउँ। यहाँ यस प्रकार लेखिएको छ, अब केही मानिसहरूले यहुदियाबाट ओर्ली आए र तिमीहरू मोसाको रीति अनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन भनी भाइहरूलाई सिकाए। यो मामलाको वा मुद्दाको गाँठी कुरा हो। यहाँ खालि साधारण प्रश्न छैन, अर्थात् खतना हुनुपर्छ वा पर्दैन, मासु खाने या नखाने सम्बन्धमा कुनै प्रश्न छैन। तर यहाँ खास प्रश्न यो छ कि के उद्धार पाउनको निम्ति यी कुराहरू गर्ने पर्छ। अहिले हामी तिनीहरूको समस्याको अलिकति गहिराईतिर जाउँ। भनिएको छ, अब केही मानिसहरूले यहुदियाबाट ओर्ली आए र तिमीहरू मोसाको रीति अनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन भनी भाइहरूलाई सिकाए। अनि पद 2 भनिएको छ, तब पाउल र बर्नबासको तिनीहरूसित झगडा र बहस धेरै नै भएपछि ती भाइहरूले पाउल र बर्नबास र तिनीहरू मध्येबाट पनि कुनैलाई यस सवालको विषयमा यरूशलेममा प्रेरितहरू र धर्मगुरुहरू कहाँ जानलाई नियुक्त गरे। मित्र, यो बहस निकै गरम खालको थियो। हामीले यो कुराको महसुस गर्नुपर्छ कि यो सभामा वास्तविक सवाल उठाएको कुरा चाहिँ सुसमाचार सम्बन्धमा हो। गलातीहरूलाई लेखेको पत्रीले हामीलाई यो सभाको पूर्ण स्पष्टीकरण दिँदछ। नयाँ नियममा सुसमाचार दुई अर्थहरूमा प्रयोग गरिएको छ। सबभन्दा पहिले त्यहाँ सुसमाचारहरूको तथ्यहरू वा सत्यताहरू हुन्छन्। यिनीहरू पूर्ण रूपले आधारभूत वा मूलभूत हुन्। पाउलले यी तथ्यहरूलाई पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि 5 पदमा दिन्छन्। यो सुसमाचारहरूको तथ्यहरू प्रभु येशू ख्रीष्टको मृत्यु, उहाँको दफनाई र उहाँको पुनरुत्थान हो। भनिएको छ पहिलो कोरिन्थी 15 अध्यायको 1-5 पदमा, ए भाइ हो, म तिमीहरूलाई त्यही सुसमाचार बताउँछु जो मैले तिमीहरूलाई प्रचार गरेथे र तिमीहरूले पनि ग्रहण पनि गरेथ्यौ, जसमा तिमीहरू अडेका पनि छौ। मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचारमा रहिरह्यौ भने र तिमीहरूले व्यर्थमा विश्वास गरेनौ भने तिमीहरूका उद्धार पनि हुनेछ। किनभने सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यो सुम्पिदिएँ जो मैले पाएको पनि थिएँ, अर्थात् धर्मशास्त्र अनुसार कसरी ख्रिस्ट हाम्रा पापको निम्ति मरे, गाडिए औ धर्मशास्त्र अनुसारै तेस्रो दिनमा उहाँको पुनरुत्थान भयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। मित्र, यिनीहरू चाहिँ सुसमाचारहरूका तथ्यहरू हुन् र तिनीहरूले प्रभु येशू ख्रिस्टको व्यक्तिसँग सम्बन्ध राख्दछ। म पहिलो कोरिन्थी 15 अध्यायको 15 पददेखि 17 पद पनि पढिदिन्छु। यहाँ यस प्रकार लेखिएको छ, पहिलो कोरिन्थी 15 अध्यायको 15 पददेखि 17 पदमा, हामी परमेश्वरका झुट्टा साक्षी ठहरिन्छौँ, किनभने हामीले परमेश्वरको विषयमा उहाँले ख्रिस्टलाई ब्यौताउनु भयो भन्ने गवाही दिएका थियौं। मरेकाहरू नब्युताइने भए त उहाँलाई परमेश्वरले ब्यौताउनु भएन। यदि मरेकाहरू नबिताउने भए त ख्रिस्ट पनि ब्यौताइनु भएन। औ ख्रिस्ट नबिउताइनु भएको भए तिमीहरूको विश्वास व्यर्थ हुन्छ। तिमीहरू अझसम्म आफ्ना पापमा छँदैछौ। तर परमेश्वरलाई धन्यवाद होस्। पहिलो कोरिन्थी 15 अध्यायको 20 पदले भन्दछ, तर अब मर्नेहरूमा पहिलो फल भएर ख्रिस्ट मरेकाहरूबाट ब्यौताउनु भएको छ। मित्र, सुसमाचारको तथ्यहरू येशू ख्रिस्टको मृत्यु, दफनाई र तेस्रो दिनमा उहाँको पुनरुत्थान हो। अनि सुसमाचारको दोस्रो अर्थ हो तथ्यहरूको अर्थ खुलाइ। अनि यो नै अर्थ खुलाइ जुन गलातियनहरूलाई लेखिएको पत्रीमा आधारभूत सत्यता हो। त्यही नै यरूशलेममा यो पहिलो परिषदमा वा सभामा सम्पूर्ण मुद्दाको मूल गाँठो हो। यसरी सुसमाचार पनि यो तथ्यमा निर्भर गर्दछ जुन पाउल गलाती 3 अध्यायको 22 पदमा भन्दछन्, तापनि येशू ख्रिस्ट माथिको विश्वासको प्रतिज्ञा विश्वास गर्नेहरूलाई मिलोस् भनेर नै धर्मशास्त्रले सबै कुरालाई पापको अधीन थुनेर राखेको छ। त उद्धार पाउनलाई के गर्नुपर्छ त? मित्र, केही पनि न धेरै न कम काम गर्नुपर्छ। यसको लागि विश्वास गर्न सिवाय। फेरि गलाती 2 अध्यायको 15 र 16 पाउल भन्छन्, हामी स्वभावले यहुदी भएर अन्य जाति जस्ता पापी होइनौ, तापनि येशू ख्रिस्ट माथिको विश्वास बाहेक व्यवस्थाका कामबाट मानिस धर्मी ठहरिँदैनन् भन्ने जानिकन हामीले पनि विश्वासले धर्मी ठहर्यौंला भनेर येशू ख्रिस्टमाथि विश्वास गर्यौं। व्यवस्थाको कामले त होइन, किनभने व्यवस्थाको कर्मबाट त कोही मानिस पनि धर्मी ठहरिन सक्दैन। मित्र, यो नै देख्नलाई महत्वपूर्ण कुरा हो। त्यस दिनको यहुदी धर्म वा मोसाइक व्यवस्थाको मान्ने क्रिस्चियनहरू आजका लिबरल वा स्वतन्त्र विचारवादीहरूबाट अलग भिन्नै खालका थिए। तिनीहरू लिबरलहरू मतलब सुसमाचारको तथ्यहरूको वास्तवमा इन्कार गर्छन्। तिनीहरूले ख्रिस्टको शारीरिक पुनरुत्थानको इन्कार गर्छन्। कोही कोहीहरू त यतिसम्म भन्छन् कि प्रभु येशू ख्रिस्ट केवल काल्पनिक व्यक्ति हुन्। तिनी कहिले पनि यो संसारमा थिएनन् र कहिले पनि मरेका थिएनन्। अनि धेरैजसो चाहिँ यति हदसम्म गएर इतिहासलाई खारेज गर्न चाहँदैनन्, किनकि प्रभु येशूको मृत्यु, दफन, पुनरुत्थान ऐतिहासिक तथ्य हो। तर तिनीहरू येशू ख्रिस्ट हाम्रा पापहरूको लागि मर्नुभयो भन्ने तथ्यहरूमा इन्कार गर्छन्। पहिलो शताब्दीमा यहुदी मत मान्ने ती मानिसहरूले सुसमाचारको तथ्यहरूको इन्कार गरेनन्, किनकि त्यहाँ प्रशस्तै गवाहहरू थिए। पाउल भन्छन् कि 500 भन्दा धेरैले एक समयमा पुनरुत्थित ख्रिस्टलाई देखे। मित्र, यदि तपाईँले 500 जना कुनै पनि अदालतमा गवाहहरू पाउनुहुन्छ भने तपाईँ आफ्नो मुद्दाको जित्नुहुन्छ। उही समयमा प्रेरितहरू पुनरुत्थित येशूको गवाहहरू थिए। तिनीहरू त्यहाँ गवाही दिनलाई थिए। यी यहुदी मत मान्नेहरूद्वारा खास प्रश्न वा सवाल सुसमाचारका ती तथ्यहरूको सम्बन्धमा थिएन। विवाद वा कलह चाहिँ ती तथ्यहरूको अर्थ खुलाइमाथि उठ्यो। तपाईको निम्ति ख्रिस्टले क्रुसमा के गर्नुभयो? के ख्रिस्टको काम तपाईलाई उद्धार दिन पर्याप्त छ? वा उद्धार पाउन वा मुक्ति पाउन तपाई केही धार्मिक कृत्य संस्कारहरू वा केही अन्य कुराहरूद्वारा जानुपर्दछ वा व्यवस्थाको पालन गर्नै पर्छ? यही नै प्रश्नहरू तिनीहरू सोधिरहेका छन्। अहिले 15 अध्यायतिर फर्कौं। पद 1 र 2 मा भनिएको छ, अब केही मानिसहरूले यहुदियाबाट ओर्ली आए र तिमीहरू मोसाको रीति अनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन भनी भाइहरूलाई सिकाए। तब पाउल र बर्नबासको तिनीहरूसित झगडा र बहस धेरै नै भएपछि ती भाइहरूले पाउल र बर्नबास र तिनीहरू मध्येबाट पनि कुनैलाई यस सवालको विषयमा यरूशलेममा प्रेरितहरू र धर्मगुरुहरू कहाँ जानलाई नियुक्त गरे। आगे पद 3 र 4 मा भनिएको छ, अब मण्डलीले केही परसम्म पुर्याएपछि अन्य जातिहरूको फिराइको बारेमा प्रचार गर्दै तिनीहरू फोनिसिया र सामरियाबाट भएर गए र तिनीहरूले सबै भाइहरूलाई बडो आनन्दित तुल्याए। अनि जब तिनीहरू यरूशलेममा आइपुगे तब तिनीहरूले मण्डली, प्रेरित र धर्मगुरुहरूबाट स्वागत पाए र परमेश्वरले तिनीहरूसँग गर्नुभएको सब कुराको बेली विस्तार तिनीहरूले लगाए। पावल र बर्नबासले यरूशलेमको मण्डलीलाई रिपोर्ट दिन्छन्, जसरी तिनीहरूले अन्तियोकमा मण्डलीलाई रिपोर्ट दिएका थिए। उनीहरू तिनीहरूलाई भन्छन्, हामीले सुसमाचार प्रचार गरिसकेका छौं र गलाती प्रदेशमा थुप्रै पुरुष र स्त्रीहरूले ख्रिस्टमा विश्वास गरिसकेका छन्। तिनीहरू मोसाइक व्यवस्थाको बारेमा केही पनि जान्दैनन्। तिनीहरूले ख्रिस्टलाई विश्वास गरे र उद्धार पाए। अनि पद 5 भनिएको छ, तब फरिसीहरूका मत मध्येका कुनै कुनै विश्वास गर्नेहरूले त्यहाँ उभिएर भने, तिनीहरूलाई खतना हुने र मोसाको व्यवस्था पालन गर्ने आज्ञा दिनै आवश्यक छ। हेर्नुहोस् त, यिनीहरू सुसमाचारमा केही कुरा थप्न चाहन्छन्। मित्र, जब तपाई सुसमाचारमा केही कुरा थप्नुहुन्छ, तपाईसँग कति पनि सुसमाचार छैन, बरु धर्म मात्र। तपाईसँग कति पनि येशू ख्रिस्टको सुसमाचार हुने छैन। तपाईले ख्रिस्ट येशू कहाँ पुग्नलाई बनाउन सक्ने प्रयत्न नै विश्वासद्वारा हो। हामी सबै उहाँका विश्वासद्वारा आउनुपर्छ। उहाँले यो बाहेक हामीलाई अरू कुनै माध्यमबाट उहाँ कहाँ आउन दिनुहुन्न। अन्य ठाउँबाट आउने काम व्यर्थको छ। यूहन्ना 14 अध्यायको 6 पदमा येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, कोही पनि पिता कहाँ मद्वारा बाहेक आउन सक्दैन। मित्र, परमेश्वरले आज गुमेको संसारलाई सोध्ने एउटै प्रश्न छ, मेरो पुत्र येशूप्रति तिमीहरूको प्रतिक्रिया कस्तो छ जो तिमीहरूको पापको निम्ति मर्नुभयो? परमेश्वर हामीलाई केही सन्डे स्कुल पाठ दिएर यो भन्नुहुन्न, म तिमीहरू असल केटाकेटी भएको चाहन्छु, म तिमीहरू चर्चमा आएको चाहन्छु, म चाहन्छु त्यो फल्ना धर्मविधि, धार्मिक कृत्य कर्मकाण्डहरूको पालन गरेको। मित्र, यस किसिमको शिक्षा मृत्यु निर्जीव धर्म हो। परमेश्वर भनिरहनु भएको छ, मेरो पुत्र तिम्रो निम्ति मर्यो, तिमी उससँग प्रतिक्रियामा के गर्नेछौ? यो प्रश्नको उत्तरले तपाईँको अनन्त भाग्यको निधो गर्नेछ। यही नै मुद्दाको यरूशलेम परिषदमा छलफल गरिएको छ। पद 6 भनिएको छ, यस विषयमा सोच विचार गर्नलाई प्रेरितहरू धर्मगुरुहरू भेला भए। अघि हामी देख्छौं परिषदको निर्णय। प्रेरितहरू र अगुवाहरू यो विषयमा छलफल गर्न त्यहाँ भेला भए। छलफल गरम गरमी खालको थियो र निर्णय बनाउन अति नै आवश्यक थियो। र सिमोन पत्रुसले आफ्नो निर्णयको सबभन्दा पहिले व्यक्त गरे। पद 7 भनिएको छ, अब निकै सवाल भएपछि पत्रुसले खडा भएर तिनीहरूलाई भने, ए भाइ हो, तपाईहरूलाई थाहै छ कि निकै दिन अगाडि कसरी परमेश्वरले मेरो मुखबाट अन्य जातिहरूले सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी हामी मध्येबाट मलाई चुन्नुभएको थियो। सभामा उभिँदा पत्रुसले त्यहाँ भएका मानिसहरूलाई कसरी परमेश्वरले तिनलाई कर्नेलियस र उनका परिवारलाई सुसमाचार सुनाउन भनी आदेश गर्नुभएको थियो भने र सम्झाए। पत्रुस गवाही दिन्छन् कि अन्य जातिहरूले उसको मुखबाट सुसमाचार सुने र विश्वास गरे। तपाईँको तात्पर्य यो हो कि के तिनीहरू वास्तवमा उद्धार पाएका थिए? निश्चय नै तिनीहरू अनुग्रहद्वारा उद्धार पाएका थिए।
पत्रुस स्वयंले सिक्नु परेको थियो कि उद्धार कुनै चीजको मासु खाने वा नखाने कुराद्वारा निर्णय गरिँदैन, तय गरिँदैन। उद्धार हाम्रो विश्राम दिनको पालन गराई माथि आश्रित छैन। उद्धार अनुग्रहद्वारा प्रभु येशू ख्रिस्टमा विश्वासद्वारा हो। पद 8 र 9 भनिएको छ, औ हृदयको बात जान्ने परमेश्वरले तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा बक्सेर तिनीहरूका निम्ति गवाही दिनुभयो र विश्वासले तिनीहरूको हृदय शुद्ध पारेर हामी र तिनीहरूका बीचमा केही भेदभाव राख्नु भएन। के पत्रुस यो भन्छन् कि परमेश्वरले तिनीहरूको हृदयहरू व्यवस्थाको पालनद्वारा शुद्ध पार्नुभयो? अह। धर्मकृत्यहरूद्वारा जाने कामद्वारा? अह, होइन। चर्चमा सदस्य भएर? अह, होइन, तर विश्वासद्वारा। पत्रुसले भने, म कर्नेलियसको घरमा गएँ र मैले सुसमाचारको तथ्यहरूको तिनीहरूलाई दिएँ, सुनाए, अनि तिनीहरूले विश्वास गरे र उद्धार पाए। पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो जसरी यरूशलेममा हामीमाथि आउनुभएको थियो। मेरो मित्र, उद्धारको केवल एउटै बाटो छ, यो ख्रिस्टमा विश्वासद्वारा हो। तपाईले आफ्ना उद्धारको निम्ति अन्य कामहरू गर्नु पर्दैन। यो सम्पूर्ण काम ख्रिस्टले 2000 वर्ष पहिले गरिसक्नुभयो। परमेश्वरले तपाईलाई गर्नलाई सोध्न कुरा नै उहाँको पुत्र येशू ख्रिस्टलाई गर्नु विश्वास गर्नु हो, जो तपाईको पापको निम्ति मर्नुभएको थियो। हा मित्र, पत्रुसले कर्नेलियसको घरमा प्रचार गर्न जाँदा परमेश्वरले यहुदी र अन्य जाति विश्वासीहरूको बीचमा कुनै भेदभाव राख्नु भएन भन्ने कुरा पत्रुसले सिकेका थिए। मानिसको जात वा कामबाट होइन, तर विश्वासद्वारा मात्र मानिस पवित्र र धर्मी ठहरिएका हुन्छन्। पद 10 भनिएको छ, यसकारण अब तपाईहरू किन परमेश्वरको परीक्षा गर्नुहुन्छ र चेलाहरूका कानमा त्यो जुवा हालिदिनुहुन्छ, जुन न त हाम्रा पिताहरूले न हामीले बोक्न सक्यौं। पत्रुसले आफ्नो वक्तव्यमा आफ्नो राय प्रकट गर्दछन्। पत्रुसले भने, चेलाहरू अर्थात् अन्य जाति विश्वासीहरूका कानमा यो जुवा अर्थात् यहुदी व्यवस्था हालिदिनु हुँदैन, जुन जुवा न त हाम्रा पिता पुर्खाहरूले न हामीले बोक्न सक्यौं। यहुदी वा मोसाइक व्यवस्था एक गहुँगो जुवा जस्तै थियो, किनभने त्यसमा गाभिएका मान्नुपर्ने सयौं साना तिना धार्मिक विधानहरू अनि धार्मिक कृत्यहरू थिए। फरिसीहरू बाहेक साधारण यहुदीहरूका लागि पनि त्यो व्यवस्था एउटा गरौँ जुवा थियो। फरिसीहरूको विषयमा येशूले भन्नुभयो, तिनीहरूले गरौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूका कानमा राखिदिन्छन्। तर पत्रुसले येशूको जुवा भारी होइन तर हलुको छ भनेर पत्ता लगाएका थिए। अब किन यहुदी ख्रिस्टियनहरूले नयाँ अन्य जाति ख्रिस्टियनहरूलाई यी अनावश्यक यहुदी धार्मिक विधानहरू मान्न लगाउने, जुन विधानहरू यहुदीहरू आफैले पनि सहन सकेनन्? आगे पद 11 पत्रुस भन्छन्, तर हामी विश्वास गर्दछौं कि प्रभु येशूको अनुग्रहबाट तिनीहरूले उद्धार पाए झैं हामीले पनि पाउनेछौं। पत्रुसले अति नै मुख्य कुरा भने, यहुदीहरू उही तरिकामा उद्धार पाउनुपर्छ जसरी अन्य जातिहरूले उद्धार पाएका छन्। मतलब जसरी अन्य जातिहरूले विश्वासद्वारा उद्धार पाएका छन्, त्यसरी नै यहुदीहरूले पनि विश्वासद्वारा उद्धार पाउनुपर्छ र विश्वासद्वारा उद्धार पाउँछन्। हामी मित्र, यो वास्तविकता आज धेरै परम्परा रीतिथिति मान्ने ख्रिस्टियनहरूले पनि बुझ्नुपर्छ। भनिएको छ पद 11मा, तर हामी विश्वास गर्दछौं कि प्रभु येशूको अनुग्रहबाट तिनीहरूले उद्धार पाए झैं हामीले पनि पाउनेछौं। पद 12मा भनिएको छ, तब भिड सबै चुप रह्यो। अब बर्नबास र पाउलले हामीद्वारा परमेश्वरले अन्य जातिहरूका बीचमा कस्ता चिन्हहरू र आश्चर्य कर्महरू गर्नुभयो भनी बखान गरेका सुनिरहे। पत्रुसले बोलिसकेपछि पाउल र बर्नबासले परमेश्वरले कसरी अन्य जातिहरूलाई विश्वासमा ल्याउनु भएको छ भने र सबैलाई बताइदिए। यो कुरा चाहिँ यहुदीहरूलाई जस्तै परमेश्वरले अन्य जातिहरूलाई ग्रहण गर्नुभयो भन्ने कुराको अझ एउटा स्पष्ट प्रमाण थियो। अनि पद 13 देखि 15 भनिएको छ, औ तिनीहरू चुप्प लागेपछि याकुबले यसो भने, ए भाइ हो, मेरो कुराहरू सुन्नुहोस्। कसरी परमेश्वरले पहिले उहाँको नाउँको निम्ति अन्य जातिहरूबाट एक जाति लिनलाई कृपा दृष्टि गर्नुभयो भन्ने कुरो सिमोनले बताएका छन्।
अब यसैसँग अगमवक्ताका वचन पनि मिल्छन् जस्तो लेखिएको छ। मित्र, त्यति बेला येशूका भाइ याकुब यरूशलेममा भएको मण्डलीका मुख्य अगुवा थिए। याकुबले भने कि सिमोन अर्थात् पत्रुसले भनेको कुरा पुरानो नियमका अगमवक्ताहरूको अगमबाणीसित पूरा मिलेको छ। मतलब पत्रुसको कुरामा याकुब पूर्ण रूपमा सहमत हुन्छन् कि कसरी परमेश्वरले पहिले उहाँको नाउँको निम्ति अन्य जातिहरूबाट एक जातिलाई लिनलाई कृपा दृष्टि गर्नुभयो। अर्को शब्दमा उद्धार पाउने अवसर दिनुभयो। पद 15मा भनिएको छ, अब यसैसँग अगम वक्ताका वचन पनि मिल्छन् जस्तो लेखिएको छ। के तपाईँ सोच्नुहुन्छ कि यो अनुग्रहको युग पुरानो नियमको शिक्षाको विपरीत छ? अह, मलाई लाग्दैन। अनि अगम वक्ताहरूको वचन यससँग सहमत छ। अहिले याकुब आमोस 9 अध्यायको 11 र 12 पदबाट उद्धृत गर्न आरम्भ गर्छन् र उद्धृतको क्रममा पत्रुस पद 16 को पहिलो खण्डमा भन्छन्, यी कुरा पछि, यसको अर्थ के हो? यी कुरा पछि के? परमेश्वरले आफ्ना नाउँको निम्ति अन्य जातिहरू बोलाइसक्नु भएपछि आज परमेश्वर आफ्नो नाउँको खातिर व्यक्ति विशेषलाई बोलाइरहनु भएको छ। तिनीहरू मण्डलीको अर्थात् विश्वासीहरूको शरीर वा बदनको एक भाग भन्दछन्। त्यो दिन आइरहेको छ कि जब परमेश्वरले आफ्नो मण्डली यो संसारबाट उठाउनुहुनेछ, जुनलाई हामी अंग्रेजीमा ऱ्याप्चर भन्दछौं र नेपालीमा भन्दछौं स्वर्गीय यात्रा। यो चाहिँ परमेश्वरको योजना वा कार्यक्रम सूचीमा अर्को दोस्रो घटना हो। यो कुरा पछि अर्थात् मण्डलीले यो पृथ्वी छोडेपछि, स्वर्गीय यात्रामा मण्डलीले यो पृथ्वी छोडेपछि, पद 16मा भनिएको छ, यी कुरा पछि म फर्कने छु र दाउदको भत्केको तम्बु फेरि बनाउने छु र त्यसका भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु। दाउदको भत्केको तम्बु छ, यसमा कुनै सन्देह छैन। दाउदको वंशबाट कोही पनि छैन। उसको शासनलाई दाबी गर्ने व्यक्ति यस समयमा परमेश्वरको दाहिने बाहुलीमा हुनुहुन्छ। तर परमेश्वर फेरि दाउदको त्यो भत्केको तम्बुलाई बनाउन गइरहनु भएको छ। उहाँ येशूलाई फेरि पुनः पठाउन गइरहनु भएको छ। परमेश्वरले आफ्ना पुत्रलाई भन्नुभयो, हेब्रू 1 अध्यायको 13 पदमा, तर स्वर्गीय दूतहरूमा कुन चाहिँलाई उहाँले कुनै बेला भन्नुभएको छ, तिमी मेरो दाहिने हाततिर बस, जहिलेसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो पाउको पौदान तुल्याउन्न। मित्र, परमेश्वर सम्पूर्ण ख्रिस्टको शत्रुहरूलाई उहाँको पाउको पौदान मुनि ल्याउन गइरहनु भएको छ। विद्रोह कुनै यी दिनहरूमा पूरा हुन गइरहेको छ। येशूलाई पुनः पृथ्वीमा नपठाइन्जेलसम्म परमेश्वरको आत्मा भनिरहनु भएको छ, पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनुहुनेछ र तिमीहरू बाटोमै नष्ट हुनेछौ, किनभने उहाँको क्रोध चाँडै नै दन्कनेछ। उहाँको शरण लिनेहरू सबै धन्यका हुन्। मित्र, परमेश्वरको कार्यक्रम र योजना स्पष्ट रूपले रेखाङ्कित गरिएको छ। उहाँ अहिले पृथ्वीबाट आफ्नो नाउँको खातिर मानिसहरूलाई बोलाइरहनु भएको छ। उहाँको संसारसँग दोस्रो कदम चाहिँ दाउदको लाइनको फेरि निर्माण गर्नुहुने कुरो हो। यसको मतलब उहाँले इसरायलमा दाउदको शासन पुनर्स्थापन गर्नुहुनेछ। आगे पद 17मा भनिएको छ, औ बाँकी रहेका मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले जसमाथि मेरो नाउँ प्रकट गरिएको छ। आज उहाँ आफ्नो नाउँको निम्ति अन्य जातिहरूबाट मानिसहरू बोलाइरहनु भएको छ। तर त्यो दिनमा त्यहाँ अझ धेरै मानिसहरू परमेश्वर कहाँ फर्किनेछन्। त्यो चाहिँ चर्च वा मण्डलीले पृथ्वी छोडिसकेपछि स्थान लिनेछ। तिनीहरू ख्रिस्टको पृथ्वीमा स्थापित राज्यमा प्रवेश गर्नेछन्। पद 17 यहाँ भनिएको छ, औ बाँकी रहेका मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले जसमाथि मेरो नाउँ प्रकट गरिएको छ, तिनीहरू परमप्रभु कहाँ फर्कनेछन्। यो चाहिँ परमेश्वरको योजना र कार्यक्रममा तेस्रो कदम हुनेछ। पद 18 भनिएको छ, संसारको उत्पत्तिदेखि यी कुरा जनाउने परमप्रभु भन्नुहुन्छ। याकुब आफ्नो निर्णयको निष्कर्ष निकालिरहेका छन्। तिनी बुझ्दछन् कि परमेश्वरको त्यहाँ निश्चित योजना छ जुन उहाँ पछ्याइरहनु भएको छ। र अहिले याकुब आफ्नो निर्णय दिनेछन् अनि यो अति नै महत्वपूर्ण कुरा हो। पद 19 र 20 मा भनिएको छ, यसकारण मेरो फैसला यो छ कि अन्य जातिहरूबाट परमेश्वरतर्फ फर्कनेहरूलाई हामी दुःख नदियौं, तर तिनीहरूलाई यी कुरा लेखिदियौं कि तिनीहरू मूर्ति पूजाका अशुद्धि, व्याभिचार, घोक्रो अठ्याएर मारेको मासु र रगतबाट अलग रहून्। किनभने अघिका पुस्ताहरूदेखि नै सरै पछि मोसाको प्रचार त भइरहेको छ, किनकि यो हरेक विश्रामको दिन सभाघरमा पढिँदैछ। याकुबको फैसला यही थियो कि अन्य जातिहरूमाथि पनि परमेश्वरको महान योजना छ र तिनीहरूले खतना गर्न र यहुदी व्यवस्था मान्न आवश्यक छैन। अन्य जाति विश्वासीहरूलाई हामी दुःख नदिउँ भनेर याकुबले भने। उद्धार पाउनको निम्ति परमेश्वरले मानिसहरूलाई एउटा आवश्यकता मात्र देखाउनु भएको छ। मित्र, त्यो हो ख्रिस्टमा विश्वास। यसमा मानिसले कुनै अरू नियमहरू थप्नु हुँदैन। तर याकुबले अन्य जाति क्रिस्चियनहरूलाई तीनवटा कुरा मान्नलाई अनुरोध गरे। पहिलो, तिनीहरूले मूर्तिको प्रसाद खानु हुँदैन। दोस्रो, सबै किसिमको स्त्री पुरुष सम्बन्धी अपवित्रताबाट अलग रहनुपर्छ। अनि तेस्रो, ठिकसँग रगत नबगाएको मासु खानु हुँदैन। याकुबले यी तीनवटा कुराहरू मान्न भने कारण यही हो कि अन्य जाति र यहुदी विश्वासीहरू पूरा संगतिमा रहन आवश्यक थियो। अन्य जाति चलनहरूमध्ये स्त्री पुरुष सम्बन्धको अपवित्र व्यवहार गर्ने, अशुद्ध मासुहरू खाने यहुदीहरूलाई सबभन्दा घिन लाग्दो थियो। त्यसकारण यो सानो तिनो कुरामा आपसमा अबुझाइ नहोस् भन्नको खातिर यो नियमहरू दिए। अनि यो कुरा उही समयमा आजको विश्वासीको निम्ति पनि।
जीवन छ हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, बाप चाहिँ जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। संसार हाम्रो स्थायी घर नै होइन, एक दिन यसलाई छोड्नै पर्छ। आफ्ना सारा धन मान र इज्जत यही छोडी जानु छ। खाली हात आयो खाली हात लिई रित्तो भई जानु छ। खाली हात आयो खाली हात लिई रित्तो भई जानु छ। जीवन छ हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, बाफ चाहिँ जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। संसार अब चाँडै नाश हुनेछ, क्रोध परमेश्वरको खानिनेछ। तब बदलमा दूतगणको साथमा ईश्वरले आउनेछ। विश्वास गरी उद्धार पाउनेहरू उनी साथ जानेछन्। विश्वास गरी उद्धार पाउनेहरू उनी साथ जानेछन्। जीवन छ हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, बाफ चाहिँ जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ।
व्यर्थ छ।